दिनुहोस् न। अहिले हात दुख्दा पनि अझै तपाईँहरूकै लागि म हार खान्न, म मेरो छोराछोरीलाई ठुलो मान्छे बनाउँछु, एक दिन राम्रो मान्छे बनाउँछु भनेर अझै पनि हार खानु भएको छैन। कति गाह्रो भइरह हेर्नुहोस् त, कति गाह्रो भइरह होला आफ्नो बाबालाई। हेर्नुहोस् त, यस्तो घाममा अझ विदेश अरूको देशमा गएर हेर्नुहोस् त ल, कति कति गाह्रो हुन्छ होला।
मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा आकाश हो, घामको किरण छर्ने, संसारमा सबभन्दा धेरै माया गर्ने। मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा सुपरम्यान, मेरो बाबा जिउ ज्यान, मेरो बाबा भगवान, मेरो बाबा भगवान।
हेर्नुहोस् न, बाबा हुनु भएन भने हामीले खै त गाँस के हो, बाँस के हो, कपास के हो? बाबा हुनु भएन भने हेर्नुहोस् त, बाबा हुनु भएन भने, ठाउँमा पुग्नु भएन भने, तपाईँहरूको लागि दुःख नगर्नु भएको भए हामीलाई थाहा हुन्थ्यो गाँस के हो, बाँस के हो, कपास के हो? हेर्नुहोस् न, बाबा हुनु भएन भने कति गाह्रो हुन्छ। तपाईँहरू त एकदम भाग्यमानी हुनुहुन्छ के, यति राम्रो स्कुलमा बोर्डिङमा पढ्नु पाउनु भएको छ। हेर्नुहोस् त, बाबाले कति दुःख गर्नुभएको छ।
तातै तातै हिँड्न सिकायो, आफ्नो पराइको भनी चिन्न सिकायो। हात समुद्री तातै तातै हिँड्न सिकायो, आफ्नो पराइको भनी चिन्न सिकायो। आफ्नो खुसी बेची बेची मेरा खुसी किन्यो, जता जता मेरा पाइला
हेर्नुहोस् त, आफ्नो खुसी बेची बेची, पसिना बेची बेची
जता जता मेरा पाइला
यति ठुलो बनाउनु भइसक्यो के। यति बेला हामी नराम्रो हुँदा हाम्रो बाबालाई कति नराम्रो लाग्छ। हामी नपढेर, नपढिकन, अनि हामी पढेन भने, हामी ठुलो मान्छे भएन भने, हामी गलत काम गरेर हिँड्यो भने कति कति नराम्रो लाग्छ होला, बाबालाई कति ठुलो बनाएको छ। हेर्नुहोस् त, कति राम्रो हुनुहुन्छ बाबा।
तपाईँहरूलाई थाहा छ, हजुरको बाबा विदेशमा 12-12 घन्टा काम कसको लागि गरेको त? हजुरहरूले कहिले अनुभव गर्नुभएको छ? हजुरहरूले कहिले महसुस गर्नुभएको छ कति गाह्रो हुन्छ परदेशमा? बाबाको मेहनत हजुरहरूले त्यतिकै खेर त खानु भएन नि। राम्रोसँग पढ्नुपर्छ, शिक्षक शिक्षिकाले भनेको मान्नुपर्छ। बाबाले कति दुःख गर्नुभएको छ हजुरहरूको लागि भनेर। 12 घन्टा, 14 घन्टा कति गाह्रो हुन्छ होला। साउको किचकिच, टाइममा छुट्टी नहुने, त्यही पनि छोरीले फोन गरेर बाबा कस्तो छ भन्दाखेरि बाबाले जति नै गाह्रो भए पनि छोरी म यता सन्चै छ भनेर भन्नुहुन्छ क्या। हजुरहरूले कहिले अनुभव गर्नुभएको छ हजुरहरूले यो कुराहरू? किनभने बाबा भनेको चाहिँ एउटा घरको पिलर हो। दुःख पर्दा दिएको साथ सफलतामा बजेको तालीभन्दा मूल्यवान हुन्छ। हजुरहरूले आफ्नो बाबाले कति हजुरहरूको लागि कति दुःख गर्नुभएको छ, तपाईँहरू यहाँ 9-10 क्लाससम्म पुग्नको लागि कति दुःख गर्नुभएको छ हजुरको बाबाले, एकचोटि भित्र आत्मादेखिबाट महसुस आफूले आफूले हेर्नुहोस् त, हजुरहरूले नपढ्दा, हजुरहरूले भनेको नमान्दा कति पीडा हुन्छ होला आफ्नो बुवा आमालाई। हजुरहरूले कहिले फिल गर्नु भएको छ? हजुरहरूले कहिले महसुस गर्नु भएको छ? कति गाह्रो हुन्छ होला अरूको ठाउँमा गएर, बिरानो ठाउँमा गएर काम गर्दा, टाल टाल हबिबी भन्ने ठाउँमा देशमा काम गर्दा कति गाह्रो हुन्छ होला। हजुरहरूले कहिले त्यो कुरालाई सोच्नु भएको छ, मनन गर्नु भएको छ हजुरहरूले? आमाको जति भूमिका छ नि, बाबाले हजुरहरूलाई यो ठाउँमा ल्याउनको लागि बाबाको त्योभन्दा बढी बाबा।